राम्रो लाग्यो एकदम। के कुरा त त्यस्तै हो, जस्तो अहिले नेपालमा यो भयो नि, तर यो हुन्छ भनेर बनाएको त होइन, हो कि होइन? होइन नि, तर त्यस्तै मेल खान गयो है। कस्तो त्यो काखमा छोरा लिएर रोएको र पशुपतिमा रोएको एउटै मेल खायो क्या। त्यसमा चाहिँ अलि यो हुन्छ भनेर बनाएको थिएन, तर त्यस्तो भयो। राम्रो छ। मेरो छोराले अस्ट्रेलियामा हेरेको, मम्मी राम्रो छ भन्थ्यो, मलाई राम्रो छ, राम्रो लाग्यो, एकदम मन पर्यो, राम्रो छ।
राम्रो लाग्यो। समिर भट्ट, मन पर्यो?
तर राम्रो राम्रो लाग्यो जस्तो एकदम राम्रो छ।
कस्तो लाग्यो कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
आउनु आउनु, कस्तो फिल्म?
राम्रो छ, बवाल छ मुभी, एकदम मन पर्यो।
कस्तो?
एक्सन छ, एक्सन विधामा बनेको छ, एकदमै चाहिँ स्मुथली कथावस्तु चाहिँ रनिङ गरेको छ, एकदमै दामी लाग्यो मलाई चाहिँ।
समिर भट्ट कस्तो लाग्यो?
समिर भट्ट एकदम एक्सिलेन्ट छ, उहाँको एक्सन चाहिँ एकदम एक्सिलेन्ट छ, क्यारेक्टर नै एक्सिलेन्ट छ, कथावस्तु पनि एकदमै राम्रो छ यो मुभीको। स्टार्टिङदेखि स्मुथली सुरु हुन्छ, स्टार्टिङ हुन्छ र लास्टमा एकदम the ending चाहिँ बवाल छ, मलाई बवाल लाग्यो।
आउनु दाइ, कस्तो लाग्यो फिल्म?
एकदम दामी छ, एकदमै स्ट्यान्डर्ड छ होइन, एकदमै नेपाली मुभी पनि यस्तो राम्रो है, फर्स्ट टाइम एकदमै राम्रो। ल समिर भट्ट एकदमै
बवाल। समिर भट्ट कस्तो लाग्यो?
एकदम दामी।
कस्तो लाग्यो फिल्म?
राम्रो।
कस्तो लाग्यो बलिदान?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई फिल्म?
बलिदान राम्रै नि बाबु आएदेखि रोएको चाहिँ।
हो? रह्यो फिल्मले?
एकदम आयो, मलाई माया लाग्यो बाबुको, आमाको धेरै माया लाग्यो, आमा छोराको।
हो। को मन पर्यो? छोरा मन पर्यो कि आमा मन पर्यो?
होइन, दुवैजना मन पर्यो।
हो?
दुवैजना।
दुवै मन पर्यो? Thank you.
अगाडि बढ्दै गयो।
कता जाने त?
हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
हजुर,
हजुर, एकदमै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। राजनीतिभित्रको जुन एउटा हिडन पोइन्टमा जुन रणनीति हुन्छ नि, जो एउटा रणनीतिभित्र लुकेको कुकर्म हुन्छ नि, त्यसको चाहिँ एक न एकचोटि अन्त्य हुन्छ भन्ने खाले सन्देश दिएको छ। मलाई चाहिँ अब हामी साउथ जनराको मुभी हेरेर हुर्केको, जस्तो एक्सन मुभीहरू नेपालमा प्रायः कमै बनिरहेको हुन्छ नि त। अहिले यो एक्सन जनराको मुभी पनि यो किसिमले किसिम राम्रो देखिरहेछ। जस्तो हाम्रो भट्ट दाईको पनि, समिर भट्ट दाईको पनि एक्सन चाहिँ मन परेको छ। सँगै मलाई चाहिँ सबैभन्दा मुभीमा सबैभन्दा राम्रो लागेको सौगात मल्लको इन्ट्री चाहिँ मलाई एकदम बवाल लाग्यो।
हजुरले विराज भट्टको फिल्म पनि हेर्नुहुन्छ?
किन नहेर्नु, हामी त विराज भट्ट, राजेश हमाल।
समीर एक्सन खतरा कि विराज भट्टको एक्सन खतरा?
मलाई चाहिँ विराज भट्टकै एक्सन मलाई मनपर्छ, किनकि म त्यो विराज भट्टको फिल्म देखेर हुर्किया भएको हुनाले मैले चाहिँ अब पहिलाको कुरा गर्दाखेरि विराज भट्ट, अब विराज भट्टसँगै अब उहाँको छोरा आइसकेपछि अहिलेको कन्डिसनमा भन्दाखेरि समिर भट्ट भन्छ।
समिर भट्ट चाहिँ अझै विराज भट्टको लेभलमा पुग्नै बाँकी हो।
त्यो त बाँकी भन्नै मिल्छ, किनकि अब त्यो पहिलाको फिल्महरूमा जुन विराज भट्टको एक्सन हुन्थ्यो अहिलेको मुभीहरूमा देख्न पाइरहेछौँ। अहिले नै समीरलाई चाहिँ विराज भट्टको ठाउँमा राख्नु मिल्दैन कि भन्ने चाहिँ हो मेरो।
साउथ फिल्मलाई बिर्साइदिने फिल्म बनायो भने
सायद त्यस्तै देखिन्छ। अब योभन्दा अगाडिको बाह्र गाउँ पनि हेऱ्यो, अहिलेको पनि हेऱ्यो, एक्सनमा चाहिँ त्यही साउथ मुभीकै टाइपको।
बाह्र गाउँ राम्रो लाग्यो, बलिदान राम्रो लाग्यो?
मलाई चाहिँ बलिदान।
बलिदान राम्रो लाग्यो। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। जस मुभी एक्सन मुभी यतिको धेरै राम्रो। र अर्को कुरा चाहिँ जुन कथा छ नि, जुन भूमिहीन जुन नागरिकता नपाएको जुन कथा छ नि एउटा, त्यो चाहिँ एकदम बेस्ट छ। त्यसपछि गएर जुन त्यसको त्यो के अरे घुमाइ फिराइ नेपाली मुभीहरू प्रायः कस्तो हुन्छ भने अगाडि नै थाहा हुन्छ कि यो यस्तो यस्तो हुन्छ भनेर थाहा हुन्छ। यसमा चाहिँ अलिक घुमाइ फिराइ ल्याएर लास्टमा के हुन्छ भन्ने कुरा चाहिँ इन्डिङमा देखाएको छ, त्यो चाहिँ एकदम बेस्ट छ, एकदम राम्रो छ।
राम्रो छ, समिर भट्टलाई जेन्जी भन्नुहुन्छ सबैले, तपाईँलाई के लाग्छ समिर भट्ट जेन्जी हो?
उमेरले जेन्जी हो र मुभीको हिसाबले जुन उहाँको परिपक्वताको हिसाबले चाहिँ ज्यानवाई हो।
हजुरलाई कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो है। अब जुन तपाईँहरूले विराज भट्ट भर्सेस समिर भट्टको कम्पेरिजन गर्नु, यो कम्पेरिजन अलिकति ठिक लागेन मलाई। अनि बाह्र गाउँ भर्सेस बलिदान नि भन्नुभयो, त्यो पनि ठिक लागेन। म विशुद्ध समिर भट्टकै लागि आएको, बाह्र गाउँ पनि म समिर भट्टको लागि हेर्न आएको हो। अनि जुन हाइप छ त्यो अनुसारको अलिकति स्वादिष्ट पनि मैले भेटिनँ। सन्तोष दाजुलाई चाहिँ के भन्छु भने जुन हजुरले खर्च गर्नुभएको छ अलिकति कथा संवादतिर नि ध्यान दिनु होला। मतलब फेरि कन्ट्रोभर्सी आउँछ क्या, माइती घरको टिम के के को जुत्ताको टिम आयो भन्छ। म सिर्फ हरिबहादुरको के अरे सरी समिर भट्टको लागि मात्रै आएको फिल्म हेर्न। मैले बाह्र गाउँ पनि हेरेँ हो। बाह्र गाउँ प्रेजेन्टेसन चाहिँ एकदम बवालै थियो। यसमा चाहिँ अलिकति धेरै मैले उहाँभित्रै कथा नाचेर होला अलिकति फिक्का लाग्यो मलाई। अनि Saugat Malla is the best.
अब चाहिँ कस्तो फिल्म चाहनुहुन्छ समिर भट्टबाट?
समिर भट्टबाट हुन त एक्सनै उहाँले सुट गर्छ, तर अलिकति ग्याङ्स्टर टाइपको फिल्म अलि एक्सपेक्ट गरेको छु मैले चाहिँ उहाँबाट है। हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो, किन सर्वप्रथम त म सन्तोषजीलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्तो देश प्रेमको, एउटा माटो प्रेमको, आमा प्रेमको यस्तो मुभीमा हामी सामने ल्याउनु भयो र यस्ता सिनेमाहरू बिरलै बन्छन्, दशकौँमा एउटा सिनेमा बन्छन्। अब यस्तो जोखिम मोलेर यस्तो चाहिने सबै कुराहरू मिल्दैनन्। अब यो म सबैलाई चाहिँ एकचोटि आएर यो सिनेमा हेर्न हार्दिक अनुरोध गर्छु, किनकि यो हामी सबै अब सन्तोष शेर्पीजीको मात्र सिनेमा होइन, यो हामी नेपालीको सिनेमा भइसक्यो, यो अब हामी सबैले आएर हेर्नुपर्छ। र बाँकी कुरा यो हाम्रो समिर भट्टको कुरा छ। समिर भट्टले चाहिँ दुईवटा मुभी मात्र होइन, 200वटा ब्लक मास्टर मुभी चाहिँ दिने हैसियत राख्छन् उनले, किनकि समिर भट्ट त्यत्तिकै समिर भट्ट बनेका होइनन्। समिर भट्टमा अनुशासन छ, समिर भट्टमा मिहिनेत छ, समिर भट्टमा लगनशील छ, समिर भट्टमा अनुशासन के अरे इमान्दारिता छ। यी सबैको सम्मिश्रण एउटा समिर भट्ट हो। त्यही हिसाबले अब समिर भट्ट चाहिँ एकदम उदाउँदो अहिलेको चाहिँ सुपरस्टार हो। अबको दिनमा चाहिँ अझै राम्रो गर्दै जाओस् भन्ने मेरो चाहिँ शुभकामना छ। अब सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी जसलाई चाहिँ देशको माया छ, देशप्रति चाहिँ एकदम ठुलो चाहिँ समर्पणको गरेर यो चाहिँ एउटा मुभी चाहिँ हाम्रो सन्तोषजीले ल्याउनु भएको छ, सबैले आएर एकचोटि हेरिदिनु हार्दिक अनुरोध गर्छु।
हजुरलाई चाहिँ बुवा मन पऱ्यो कि छोरा?
मलाई चाहिँ कस्तो कि बुवा बुवै हो, समिर समिर नै हो, विराज भट्ट विराज भट्ट नै हो। उहाँको आफ्नो विशेषता छ, समिरको आफ्नो विशेषता छ। तर अबको जेनेरेसनमा चाहिँ समिर भन्ने समिर नै हो, किनकि ऊ हरेक कुराले भरिपूर्ण छ। समिर त्यत्तिकै समिर भए होइन, किनकि दशौँ वर्षको चाहिँ एकदम मिहिनेतको चाहिँ एकदम अनुशासनको एकदम उसले चाहिँ गरेको त्याग तपस्या सबै कुराको सम्मिश्रण आज चाहिँ बलिदान भन्ने मुभी चाहिँ आएको हो। अब यो सन्तोषजीलाई मात्र चाहिँ यो मेरो मुभी भनेर चाहिँ उहाँलाई अधिकार छैन। अब हामी नेपाली 3 करोड नेपालीको मुभी भइसक्यो, अब यो सबैले हेर्नुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर्वप्रथम नमस्ते। फिल्म चाहिँ राम्रो छ, बलिदान फिल्म। बलिदान फिल्म धेरै राम्रो छ। अहिले चाहिँ बलिदान फिल्म अब समिर भट्टको कुरा गर्ने हो भने अहिले चाहिँ नेपाली समाजमा एकदम उदाउँदो युवा लोकप्रिय माझ उहाँको दोस्रो फिल्म हो। पहिले चाहिँ बाह्र गाउँ हेरेको थियो, बाह्र गाउँ त पनि राम्रो थियो, ब्लकबस्टर, बुवासँगै छोराको अभिनय राम्रो थियो। त्यसपछि अहिले बलिदान फिल्म गर्नुभएको छ। एउटा चाहिँ नेपाली समाजलाई चाहिँ साउथ इन्डियनभन्दा चाहिँ नेपाली फिल्म कम हुँदैन भन्ने एउटा सन्देश राम्रो दिनुभएको छ। एक्सन स्टार सुपर स्टार चाहिँ 3 करोड नेपालीलाई के भन्न चाहन्छु भने एकचोटि चाहिँ अवश्य हामीहरूले चाहिँ बलिदान फिल्मलाई हेरेर प्रतिक्रिया राम्रो दिनु होला। र यसमा चाहिँ बलिदान फिल्ममा मलाई मुख्य पार्टहरू राम्रो लागेको भन्दा कस्तो भने जस्तै अब नेपाली समाजमा चाहिँ विधवा महिलालाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ र एउटा हेप्ने दृष्टिकोण र जति पनि आफ्नो आमालाई जतिसुकै गलत भए पनि आमालाई गलत भन्दाखेरि छोराले सहन सक्दैन, त्यसको विस्फोटक छोराले नै बन्नुपर्ने भन्ने छ। र अर्को यसको मेन पार्ट भनेको अहिलेको जेनेरेसनमा 21औँ शताब्दीमा चाहिँ अहिले नेपालमा परिघटना भएको छ, जो जेनजी आन्दोलन छ त्योसँग मिल्दोजुल्दो राजनीतिक परिघटनालाई चाहिँ एकदम राम्रो किसिमले चित्रण गरिएको छ। र खास कुरा के हो भने राजनीतिमा सिद्धान्त मात्र नभइकन अहिलेको परिवेशमा चाहिँ गुन्डाहरूलाई उ गरेर भन्दा पनि एउटा राजनीतिलाई चाहिँ राम्रो हिसाबले चाहिँ हामीले सिद्धान्त अनुरूप हो भने राम्रो किसिमले हामीले राजनीतिलाई मान्नुपर्छ। र अहिले समाजलाई चाहिँ राजनीतिले एकदम विस्फोटक भएर हामीले चाहिँ त्यसलाई गलतलाई गलत, सहीलाई सही भन्नुपर्छ भन्ने।
हस्, धन्यवाद। हुन्छ, अब धेरैजना छ, बिस्तारै जाउँ, एकजना दुईजनासँगै पनि हुन्छ।
देशमा भर्खरै एउटा ठुलो राजनीतिक परिवर्तन भएको छ। त्यही राजनीतिक परिवर्तनसँग मिल्दोजुल्दो मुभी हेर्दै गर्दाखेरि शरीरमा रगत नै देशप्रतिको माया जागेर रगत नै उम्लिने खालको मुभी बनेको छ। यो मुभी बन्दै गर्दाखेरि यो मुभीले देखाउन खोजेको सन्देशहरू, देशमा नागरिकताको समस्यालाई पनि यो मुभीले उठाएको छ के। यस्तो समस्यालाई पनि हामीले बुझ्दै जाँदै हो भने त यो देशका लागि कतिसम्मको राम्रो मुभी छ भन्ने कुरा बनेको छ भन्ने कुरा हामीले सन्देश नेपाली जनतामा एकचोटि आएर मुभीलाई हेरिदिनै पर्छ। राजनीतिमा कसरी षड्यन्त्र मचाइन्छ,
भनेपछि बलिदान हेरेर तपाईँको रगत उम्लियो।
रगत त अवश्य उम्लियो नि त। भर्खरै यो के भन्छ, यो यत्रो राजनीतिक घटनाक्रम घटेको छ नि त। अब देशकै राजनीतिक परिवर्तन भइसक्यो भनेपछि मुभी हेर्दै गर्दाखेरि पनि त्यो रगत उमाल्ने टाइपको मुभी बनेको छ। अनि नेपाली चलचित्र इन्डस्ट्रीमा समिर भट्ट जतिको अनुशासित हिरो हामीले पाउँदै गर्दाखेरि अबको इन्डस्ट्रीलाई 10-15 वर्ष काँधमा बोक्छ भन्ने हामीले अठोट विश्वास राखेका छौँ। यो प्रति समिर भट्टप्रति हामीले प्राउड गरेर अझ थप आगामी दिनहरूमा एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। हस्,
यहाँनिर चाहिँ स्टोरी पार्ट पनि राम्रो छ, एक्टिङ राम्रो छ, म्युजिक राम्रो छ, एभ्रिथिङ राम्रो छ। खासमा म त नेपाली मुभी नै हेर्दिनँ थिएँ, जस्तो यसरी हेरेको एकदमै राम्रो छ। सबैले एकचोटि हेर्दाखेरि एकदम राम्रो छ, रिग्रेट नहुने खालको छ। Thank you.
दर्शकले उत्तिकै माया दिइरहनु भएको छ सुरुको दिनदेखि। सकेपछि यो अवस्थामा किनकि दर्शक घटिरहेका छैनन् होइन, अझ झन् भ्याली बाहिर झन् राम्रो देखिरहेको छौँ, के भन्नुहुन्छ यो अवस्थामा आजको दिनमा?
प्रिय दर्शकहरूलाई धेरै धेरै धन्यवाद। त्यही नै हो, सिनेमालाई मन पराइदिनु भएको छ विभिन्न वर्गका मान्छेहरूले, त्यही सबैलाई thank you भन्न चाहन्छु।
जस्तो अहिले चाहिँ कहीँ न कहीँ सुरुदेखि अन्तिमसम्म त सुरु त हुँदैन नि त होइन, कता कतै हिन्दी फिल्मले अलिअलि च्यापिरहेको हुन्छ, कुनै नयाँ नेपाली फिल्मले च्यापिरहेको हुन्छ, अलिअलि च्यापेको अथवा अलिअलि अडियन्सहरू अरूमा पनि गएको त भन्ने भएको छ कस्तो छ?
ए अब त्यो सो डिभाइड हुँदाखेरि त्यो त हुन्छ नै, तर हाम्रो नेपाली सिनेमाले पनि राम्रो व्यापार गरिरहेछ होइन, त्यही हो, हाम्रो नेपाली सिनेमालाई सपोर्ट गर्नुपर्छ नै भन्न चाहन्छु म चाहिँ, र गरी पनि रहनु भएको छ।
हिजो अस्तिको भन्दा चाहिँ आजको अलिकति प्रतिक्रिया फरक पाइयो, किनकि यहाँ चाहिँ युवा साथीहरूले चाहिँ बलिदान फिल्म हेरिसकेपछि त हाम्रो रगतै उम्लियो भनेर चाहिँ भन्नुभयो। अब फेरि अब बलिदान हेरेपछि युवाहरूको रगत उम्लियो, फेरि आन्दोलन गराउला जस्तो छ यो बलिदान फिल्मले, के भन्न चाहनुहुन्छ?
होइन, सिनेमाले अब त्यस्तो सिनेमाले नकारात्मक वेमा चाहिँ त्यसरी आन्दोलन भनेर नकारात्मक वेमा चाहिँ गराउँदैन, त्यो ढुक्क बस्नुहोस्। त्यस्तो
पोजिटिभ आन्दोलन जुन तरिकाले चाहिँ हाम्रा यो भ्रष्ट नेताहरूलाई फाल्नु पर्ने परिस्थिति छ हाम्रो देशमा, त्यसै गरी समिर भट्टले चाहिँ त्यस्ता भ्रष्टाचारी देशद्रोहीहरूलाई फाल्नुभयो। अब त्यही कुराले नै हाम्रो रगत उम्लियो, अब फेरि आन्दोलन हुन्छ भन्ने सङ्केत दिइरहनु भएको छ युवाहरूले, के भन्न चाहनुहुन्छ?
होइन, त्यस्तो भन्नुभएको छैन। फिल्म हेरेर कोही पनि आन्दोलन गर्दैन, तपाईँ यो जे पाइने कुरा नभन्नुहोस्। सिनेमा हेरेर कोही आन्दोलन गर्छ? ठिक छ, राम्रो मान्नु भएको छ। सिनेमा भनेको मनोरञ्जन हो, सन्देश दियो, त्यही हो।
एउटा सन्देश
ओके, गोविन्द सरले जस्तो गोविन्द सरले अब चलचित्र विकास बोर्डले त डाटा निकालिसक्यो, तपाईँहरूले बार बार भन्नुहुन्छ उसले दिएको डाटाभन्दा झन्डै झन्डै डबल कुराकानी आइरहेको थियो, किन अहिले आजको दिनसम्ममा कस्तो तपाईँलाई सोध्नु पर्यो?
हजुर, अब अहिलेसम्म फाइनल डाटा विकास बोर्डको आज आइसकेको छ, कति 4 करोड 26 लाख कति भएर आएको छ होइन। त्यसमा अलिकति अझ पनि फरक छ। के हुन्छ भन्दा अहिले पनि 1% हलहरू जडान छैन, त्यो 1% हलको त्यसमा चाहिँ प्लस गर्दाखेरि जस बढी हुन आउँछ।
भनेको हजुरको आकलनमा कति 5 भन्दा माथि?
पहिलाभन्दा अहिले चाहिँ त्यो लेभल मिल्दैछ। के हुन्छ भने पहिला त एकदमै त्यो एकदमै नकारात्मक आएको थियो क्या, कहाँको अब 1 करोड 7 लाख छ, कहाँको कति 57 लाख भनेर आयो होइन, 53 लाख कि 57 लाख। त्यो चाहिँ एकदमै दुःख लाग्दो, एकदमै त्यो अपमानित भए जस्तो फिल भयो हामीले होइन। त्यसरी दिनुहुन्न थियो। जे पहिला गल्ती भयो उहाँहरू भन्नुहुन्छ त्यो हाम्रो मिस्टेक भयो, हाम्रो केबाट गर्दा मिस्टेक भयो भन्नुहुन्छ, ठिकै छ। अब त्यो मिस्टेकलाई सच्याउनुपर्छ। अब आउने दिनहरूमा त्यस्तो गल्ती गर्नुहुन्न। त्यो एउटा विकास बोर्ड भनेको एउटा विकास गर्ने संस्था हो नेपाली फिल्मको लागि। त्यसले नेपाली फिल्मलाई एकदमै सही डिसिजन दिनुपर्छ, त्यहाँ बसेर सही गाइड गर्नुपर्छ नेपाली फिल्मलाई होइन। डेटा दिँदा पनि एकदमै अनुसन्धान गरेर हेर विचार गरेर मात्रै दिनु होला होइन आउने दिनहरूमा। त्यही भन्छु। अब अहिले उहाँहरू मोटामोटी मिलिरहेछ र त्यो 1%को मात्रै प्लस हामीले, तर हाम्रो म्याक्सिमम् सिङ्गल स्टेसनमा हाम्रो हाउसफुल छ आज पनि,
यो देश बाहिर चाहिँ कस्तो रहेछ अरू
अरूमा पनि हाउसफुलै छ। हेर्नुभएको छ कोरियामा त्यस्तै छ, जति पनि आएको छ बाहिर सबै ठाउँमा हाउसफुल छ।
जस्तो निर्माताले
अमेरिका, कतार, जापान, दुबई होइन, अस्ट्रेलिया, युएस सबै ठाउँमा मुभीले राम्रो व्यापार गरेको छ।
जो भनिरहनु भएको छ कि 6 करोडभन्दा माथिको लगानी हाम्रो होइन, अब आज अब सायद आज भोलिसम्म 6 करोड कमाउँछ होइन ग्रसमा।
हजुर, मुभीले त मेरो विचारमा यो त फिल्म त के हुन्छ भने लामो रहेछ घोडा के हुन्छ, अहिले पनि हामी त्यत्रो ठुलो हिन्दी मुभी कन्तरादेखि दुनियाँ लागिरहेको छन्। अलरेडी नेपाली फिल्म त 3वटा होइन, आज फेरि एउटा इङ्ग्लिस मुभी थपिएको छ, तर पनि हामीले असर गरेको छैन। हामीले आफ्नो पनि गर्ने रफ्तार र हाम्रो व्यापार कायमै छ। र हिजोको दिनमा के थियो भने त बिहानको 5:30 बजे सो थियो, रातिको 11:30 बजे। यो पहिलो मुभी हो बलिदान, जसले बिहानको 5:30 बजे हललाई चाहिँ सो हाल्न बाध्य बनाएर रातिको 11 बजे र 11:30 बजीसम्म सो हाल्न बाध्य बनायो कि। यसमा पनि हामीले गर्व गर्नुपर्छ। अहिलेसम्म कुनै नेपाली फिल्म, कुनै विदेशी मुभीले यसरी सो हाल्न सकेको छैन क्या। तर हामीले मान्छे ल्याएकै हो नि। तर अहिलेको त्यसको परिस्थिति, अहिलेको जुन अहिलेको यो आन्दोलन, त्यसले गर्दा केही अलिकति हामीले सोचे जस्तो मात्रै नभए हो होइन। तर बलिदानले राम्रो गरेको छ, अझै राम्रो गर्छ बलिदानले र प्रड्युसर सेभ हुन्छ, film bumper super duper hit हुन्छ।
ओके समीरजी, अब यो दसैँ त तपाईँमय भइहाल्यो होइन, प्रायः अब दसैँ तपाईँमय नै हुन्छ। अब आउने दसैँ पनि तपाईँमय हुन्छ? अर्को दसैँ
अर्को दसैँमा पनि हाम्रो सिनेमा आउँछ।
बाह्र गाउँको सिरिज कि अर्को कुनै?
हजुर, कुन आउँछ थाहा छैन, तर पक्कै पनि आउँछ सिनेमा चाहिँ।
यस दसैँमा तपाईँ छोड्नुहुन्न अब?
छोड्नुहुन्न भन्दा पनि अब दसैँमै आउँछ।
होइन, एउटा के कुरा पनि सुन्यो भने समिर दाईलाई अब यसरी हल भिजिट गरिरहनु भएको छ नि त, अलिकति गाह्रो भयो, अलिकति अप्ठ्यारो भयो, अलिकति कति थकित हुनुभयो भन्ने पनि कुरा सुन्यो, के हो दाई?
होइन, हल भिजिट गर्दा अलिकति रस हुँदा थकित त हुन्छ होइन, तर जब म अगाडि अडियन्सको माया देख्छु नि, त्यसले चाहिँ जोस दिन्छ।
टिमले अलि बढी पेलायो भन्ने कुरा सुनिँदै आएको छ, के हो?
होइन, त्यो म स्वेच्छा नै गएको हो, कोही कसैलाई पेलाउँदैन। अनि मैले पनि अलिकति कोअपरेट गर्नुपर्ने हुन्छ होइन, सिनेमा साइन गर्दाखेरि सुटिङ गरेपछि अनि त्यसपछि प्रमोसनमा चाहिँ नआउनु त मेरो पनि होइन त्यो दायित्व, एउटा कर्तव्य पुरा गर्नुपर्छ है। कलाकार भएपछि प्रमोसनमा पनि हिँड्दिनँ न भनेपछि अफकोर्स जाने नि, किन नजाने, अडियन्ससँग भेट्न पाइन्छ। अब थकित त सुटिङ गर्दाखेरि पनि थकित भइन्छ, एक्टिङ गर्दाखेरि पनि थकित भइन्छ, थाकेर गिभअप गर्ने त कुरै हुँदैन नि।
फेरि है यसरी कलाकार हलमा हिँडिदिनु भनेको नि नेपाली फिल्म उद्योगको लागि, नेपाली फिल्मको लागि एकदमै ठुलो सफलता हो, सक्सेस हो क्या होइन। फेरि बलिदानमा त 12 गाउँमा त हामी 51 दिन हिँडे हो ल।